नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको प्याराफिट र फ्लड लाइट सम्बन्धी अपडेट दिन गइरहेका छौँ। कसरी काम अघि बढिसकेको छ र कसरी कामहरू भइरहेको छ र कहाँ कहाँ पुगेको छ काम, सम्पूर्ण जानकारीहरू तपाईहरुलाई दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदान यो नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट म्याच हुने एक मात्र मैदान हो। यो मैदानमा अन्तर्राष्ट्रिय स्तरको पहिलो क्रिकेट म्याच एसीसी ट्रफी अन्तर्गत जापान र हङकङ बीच 5 अक्टोबर सन् 1998 मा भएको थियो। त्यसअघि 3 अक्टोबर सन् 1998 मा नेपाल र थाइल्यान्ड बीच र 2 अक्टोबरमा बङ्गलादेश र पपुवा न्युगिनी बीच खेल हुनुपर्नेमा खराब मौसमका कारण खेल हुन सकेको थिएन, जसकारण जापान र हङकङ बीचको खेल नै त्रिवी क्रिकेट मैदानमा भएको पहिलो अन्तर्राष्ट्रिय खेल हुन पुग्यो। त्यसयता यो मैदान अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय खेल खेल्ने एकमात्र मैदान बनेको छ। नेपाली क्रिकेटको क्षेत्रमा उल्लेख्य प्रगति गरिरहेको छ, तर अन्तर्राष्ट्रिय स्तरको खेल मैदान नहुँदा खेलाडीहरूले चाहे जति अभ्यास गर्न सकेका छैनन्। एउटा मात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाका कारण नेपाली खेलाडीलाई विदेशमा गएर म्याच खेल्न पनि सकस परिरहेको स्वयं खेलाडीहरूले नै बेला बेलामा बताउने गरेका छन्। अब भने त्यो क्षण नआउने देखिएको छ, किनकि त्रिवी क्रिकेट मैदानमा अब स्तरोन्नति गर्ने, प्याराफिट राख्ने र फ्लड लाइट जडान गर्ने काम सुरु भइसकेको छ। 10,000 क्षमताको प्याराफिट निर्माण अहिले भइरहेको छ, देख्न सक्नुहुन्छ पिल्लर उठाइसकिएको छ। त्यसैगरी 6वटा फ्लड लाइट पनि राख्ने काम चलिरहेको छ र धमाधम रूपमा कामहरू अगाडि बढिरहेको छ। नेपाली क्रिकेट इतिहासमा नेपालमा कुनै पनि ग्राउन्डमा फ्लड लाइट र प्याराफिट जडान भएको थिएन। त्यसको भने एक्स्ट्राटेक ओभल क्रिकेट मैदानले पहिलो रेकर्ड राखेको छ फ्लड लाइट जडान भएर, र अब त्रिवी क्रिकेट मैदानमा पनि फ्लड लाइट जडान हुन गइरहेको छ र प्याराफिट निर्माण पनि धमाधम हुन गइरहेको छ। वैशाख 24 गते भित्रमा यसको कामहरू सक्ने लक्ष्य रहेको छ। त्यही अनुरूप नै कामहरू धमाधम रूपमा अगाडि बढिरहेको तपाईहरूले देखिरहनु भएको छ। अहिले बेसमा जमिनमा पिल्लरमा उठाउने काम, ढलान गर्ने कामहरू धमाधम रूपमा चलिरहेको छ र कति पिल्लरहरू कङ्क्रिट हालेर त्यसको ढलान पनि भइसकेको छ भने अरू गर्ने क्रमहरू पनि धमाधम रूपमा चलिरहेको छ। नेपाली क्रिकेट खेलाडीहरूको होम ग्राउन्डको रूपमा रहेको टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा लगातार रूपमा कामहरू चलिरहेको छ र कामहरू भइरहेको तपाईहरूले दृश्यमा पनि देखिरहनु भएको छ। हामीले निरन्तर रूपमा अपडेट गराइरहेका छौँ र त्यही अनुसार कामहरू पनि धमाधम रूपमा भइरहेका छन्। र अहिले तपाईँले देखिरहनु भएको यो जुन भाग रहेको छ यो चाहिँ फ्लड लाइटको लागि रहेको छ र यहाँनिर यो उठाउने काम भएको छ। यो पिल्लर अब यहाँ ढलान गरिनेछ, यो फ्लड लाइटको भाग रहेको छ, यहाँनिर फ्लड लाइट रहनेछ। यसरी 6वटा फ्लड लाइटको बेसहरू रहनेछ र त्यही 6वटा फ्लड लाइटहरू चाहिँ टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा जडान हुनेछ। त्यसको यो बेसको भाग रहेको छ र कामहरू धमाधम रूपमा यसरी अगाडि बढिरहेको छ। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली खेलाडीहरूलाई सिकाउन आएका प्रशिक्षकहरूले पनि नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान तयार पार्न सके नेपालको क्रिकेट स्तरमा उल्लेखनीय परिवर्तन हुने दाबी गरेका थिए र त्यही अनुसार यो ग्राउन्डको कामहरू अहिले धमाधम रूपमा चलिरहेको छ र त्यही अनुसार नै अब अन्तर्राष्ट्रिय स्तरको एउटा प्याराफिट निर्माणदेखि लिएर फ्लड लाइट जडान पनि हुनेछ र सुरुमा चाहिँ 10,000 क्षमताको प्याराफिट बन्नेछ र बिना छतको चाहिँ हुनेछ र छत चाहिँ पछि लगाउने कार्य हुने जनाइएको छ। यो अपडेट तपाईहरुले आजको भिडियोमा दिएका छौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी लिएर आउनेछौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।